आजको हाम्रो क्लासमा जोडिनु भएको जति पनि हुनुहुन्छ सबैलाई आजको क्लासमा स्वागत छ। आज हामी युनिट 1बाट सुरु गर्छौँ। आज हामी एकाइ एकबाट सुरु गर्ने हो। हामी अब आजदेखि हैन प्राविको क्लासबाट आजसम्म एडमिसन भएका साथीहरूको एक्सहरू हैन तर अब सकिन्छ। त्यही भएर आज हामी एकाइ एकबाट सुरु गर्छौँ है। एकाइ एकबाट हामीले विषयवस्तु सुरु गर्ने हो। शिवजी केही कुरा भए च्याटमा राख्नु है। एकाइ एकमा आजको हाम्रो टपिक के छ भने शिक्षाको अर्थ भन्ने विषयवस्तुबाट आज हामी सुरु गर्छौँ है। शिक्षाको अर्थ, शिक्षाको अर्थ यो विषयवस्तु आज हामी पढ्छौँ। अब शिक्षा भनेको के हो भन्ने कुराबाट अब हामीले हेर्नु पर्यो। शिक्षा भनेको चाहिँ तपाईँले जीवनभर प्राप्त गरेको ज्ञान, तपाईँले जीवनभर जे जति ज्ञानहरू प्राप्त गर्नुहुन्छ, जे जति कुराहरू तपाईँले जीवनमा सिक्नुहुन्छ, तपाईँले जीवनमा सिकेका सबै कुराहरू शिक्षा हो। शिक्षा भनेको चाहिँ जीवनभर प्राप्त गरेको अनुभव है, जीवनभर प्राप्त गरेको अनुभव, प्राप्त गरेको अनुभव हो हैन। व्यक्तिले जीवनमा जे जस्ता अनुभवहरू प्राप्त गर्छ, व्यक्तिले जीवनमा प्राप्त गरेका अनुभवहरूलाई नै हामीले शिक्षा भनेर भन्छौँ। त्यो चाहिँ व्यक्तिले जीवनभर प्राप्त गरेको अनुभवहरू, केही कुरा देखेर, सुनेर, भोगेर, पढेर जे जति कुराहरू प्राप्त गर्छ, तपाईँको आफूले प्रयोग गरेका कुराहरू, तपाईँले जीवनमा तपाईँले जे जति कुराहरू, जे जति विषयवस्तुहरू देखेर हैन, सुनेर हैन, सुनेर, भोगेर ज्ञान प्राप्त गर्नुहुन्छ, ज्ञान, सिप हैन, सिप, अभिवृद्धि प्राप्त गर्नुहुन्छ, ती सबै शिक्षा हो। त्यसरी बुझ्नुपर्छ। हामीले जीवनभर कुनै कुरा देखेर, सुनेर हैन, भोगेर जे जति हामीले ज्ञान सिक्छौँ, जे जति हामीले सिप सिक्छौँ हैन, जे जति हामीले अभिवृद्धिका कुराहरू सिक्छौँ, तपाईँले जीवनमा जे जति ज्ञान सिक्नुहुन्छ, सिप सिक्नुहुन्छ, अभिवृद्धि सिक्नुहुन्छ हैन जीवनभरमा, त्यो जीवनभर तपाईँले सिकेका यस्ता विषयवस्तुहरूलाई चाहिँ हामी शिक्षा भन्छौँ। शिक्षा भनेको तपाईँले जीवनभर हैन अनवरत रूपमा सिकेका विषयवस्तुहरू हैन। त्यही कारणले तपाईँले शिक्षा भनेको खालि विद्यालय, विश्वविद्यालय, कलेजमा गएर प्राप्त गरेको कुरा मात्रै शिक्षा हो नभन्नु। सरल भाषामा शिक्षा भनेको जे जे सिक्नु त सबै शिक्षा। तर एउटा कुरा, शिक्षामा नकारात्मक कुरालाई चाहिँ मानिँदैन। जस्तो कसैले भन्न सक्छ, सर मलाई चुरोट खान जान्दिनँ थिएँ, मैले चुरोट खान सिकेँ, त्यो शिक्षा हो कि होइन भन्नु, त्यो शिक्षा होइन। चोर्न जान्दिनँ थिएँ, चोर्ने तरिका सिकेँ, त्यो शिक्षा हो। ढाँट्न थालेँ, त्यस्तो नकारात्मक कुरा आउँदैन के। जहिले पनि तपाईँले शिक्षामा, विकासमा, सिकाइमा नेगेटिभ पक्षका कुराहरू हुँदैनन् त्यहाँ, जहिले पनि पोजिटिभ कुरा मात्रै हुन्छ। त्यस कारणले शिक्षा भनेको तपाईँले जीवनभरमा जे जति कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ, सिक्नुहुन्छ, जीवनमा जे जति कुराहरू प्राप्त गर्नुहुन्छ हैन, तपाईँले जीवनमा प्राप्त गरेका सबै पक्षहरू नै शिक्षा हो भनेर हामीले त्यसरी शिक्षालाई बुझ्नुपर्छ। शिक्षा भनेको चाहिँ तपाईँको व्यवहारमा आउने परिवर्तन है।
प्राप्त गर्ने कुरा हो। तपाईँले जीवनमा जे जति प्राप्त गर्नुहुन्छ त्यो चाहिँ प्राप्त गर्ने कुरा चाहिँ शिक्षा हो है। अब शिक्षालाई विभिन्न आधारबाट वर्गीकरण व्याख्या गर्ने गरिन्छ। एउटा शाब्दिक अर्थमा व्याख्या गर्ने गरिन्छ, शाब्दिक अर्थ है। अब शिक्षाको शाब्दिक अर्थ हेर्दाखेरि अब हामीले शिक्षा शब्दलाई व्याख्या गर्ने। शिक्षाको शाब्दिक अर्थ भनेको हामीले शिक्षा शब्दलाई व्याख्या गर्ने होइन। जस्तो अब शिक्षा शब्द भनेको चाहिँ यो नेपालीमा शिक्षा शब्द जुन हो, यो शिक्षा शब्द चाहिँ हैन संस्कृत भाषाको हैन, संस्कृत भाषाको शिक्षा भन्ने धातुमा, यो शिक्षा भन्ने धातु हो, यसमा चाहिँ अप्रत्यय लागेको, अप्रत्यय हो हैन। शिक्षामा अप्रत्यय लागेर के भयो त भन्दा शिक्षा भयो। त्यसै भयो नेपालीमा शिक्षा शब्द चाहिँ संस्कृतबाट आएको, नेपालीमा शिक्षा शब्द संस्कृतबाट आएको हो हैन। र त्यो शिक्षा शब्दमा अप्रत्यय लागेर शिक्षा भएको, त्यसरी बोल्नु, अनि त्यसबाट शिक्षा भयो। अब शिक्षा शब्दको अर्थ के हो त भन्दा केही कुरा सिक्नु अथवा केही अनुभवहरू सिकाउनु भन्ने हो हैन। यो शिक्षा शब्दको अर्थ चाहिँ, शिक्षाको अर्थ के हो त भन्दा यसको अर्थ चाहिँ केही कुरा सिकाउनु हो है। यसको अर्थ चाहिँ केही कुरा सिकाउनु, केही कुरा सिकाउनु अथवा हामीले के गर्नु त उसलाई भन्दा अनुभव दिनु, केही कुरा सिकाउनु अथवा अनुभव दिनु, अनुभव दिनु भनेको मसँग भएको अनुभव मैले सेयरिङ गरेँ भने त्यो पनि शिक्षा हो। मैले तपाईँलाई केही कुरा सिकाएँ भने त्यो पनि शिक्षा, त्यसरी बुझ्नु पर्यो है। अथवा तपाईँलाई केही परिपक्वता, केही ज्ञान, केही नलेज तपाईँलाई हामीले दिन सक्यौँ भने त्यसलाई के भन्छौँ? शिक्षा भनेर भन्छौँ। त्यहाँ शिक्षाको अर्थ केही कुरा सिकाउनु अथवा अनुभव दिनु भन्ने हुन्छ र यो संस्कृत भाषामा 6 प्लस अ लाएर शिक्षा भन्छ। अब यसरी हेर्दाखेरि हामीले केही कुरा सिकायौँ होइन, केही कुराहरूको हामीले अनुभव हस्तान्तरण गर्न सक्यौँ, हामीले उसको व्यवहारमा नयाँ परिवर्तन ल्याउन सक्यौँ भने त्यसैलाई हामीले के भन्छौँ? शिक्षा भनेर भन्छौँ। कुरा बुझ्यो कि बुझिएन हुन त? अब अङ्ग्रेजीमा चाहिँ अब होइन एजुकेसन भन्छौँ। एजुकेसन विभिन्न शब्दहरूबाट बनेको छ है। अब अङ्ग्रेजीमा एजुकेसन शब्द चाहिँ ल्याटिन भाषाका एडुकेटमबाट पनि बनेको। एउटा एडुकेटम, अर्को एडुसेयर, अर्को एडुकेयर, अर्को इडुको, अर्को इडुक्याटस, अर्को इडुक्याटियो, इडुक्याटियो। त्यस्ता शब्दहरूबाट एजुकेसन बनेको। यी सबै शब्दहरू ग्रिक भाषाको, ए ल्याटिन भाषाको, यो सबै ल्याटिन, यी सबै ल्याटिन शब्दहरू। एडुकेटम भने पनि, एडुसेयर भने पनि, एडुकेयर भने पनि, इडुको भने पनि, इडुक्याटस भने पनि, इडुक्याटियो भने पनि यो सबै के हो त? ल्याटिन शब्दहरू। त्यो ल्याटिन शब्दको अर्थ हो। अब यसमा चाहिँ एडुकेटमको अर्थ के हुन्छ भन्दाखेरि टु ट्रेन हुन्छ। यसको अर्थ चाहिँ टु ट्रेन भन्ने, टु ट्रेन अथवा act of teaching, act of teaching भन्ने होइन, टु ट्रेन भन्ने हुन्छ, एक्ट अफ टिचिङ भन्ने हुन्छ यसको अर्थ।
अर्को चाहिँ एडुसेयरको अर्थ हुन्छ to let out, to draw out. यसको अर्थ हुन्छ टु लिट आउट, हैन, to draw out, to draw out. यसको अर्थ हुन्छ टु लिट आउट, हैन, to draw out, to bring from, to bring from हुन्छ, टु ब्रिङ फ्रम यो हुन्छ, हैन। यसको अर्थ to let out, to draw out, हैन, टु ब्रिङ फ्रम हुन्छ, to let out, to draw out, हैन, टु ब्रिङ फ्रम। अर्को एडुकेयरको अर्थ हुन्छ to bring up, to raise, to nourish हुन्छ, to bring up, to bring up, हैन। एडुकेयरको अर्थ हुन्छ to bring up, to raise, to raise, to nourish हुन्छ। अब इडुको हुन्छ to let forth, to extract, to let forth, to extract, to let forth, to extract. अनि एडुक्याटसको हुन्छ to bring up, educate, to educate भनेको नि हो, टु एडुकेट। अनि the act of breeding, यसको हुन्छ the act of breeding, the act of breeding. ल यो सारिसक्नु, यसको अर्थ म फेरि भनौँला। सारिसक्यो भने सकियो भन्नु है त्याग्नु। भयो? भयो। ल अब यो एडुकेटम भनेको टु ट्रेन हो। यो टु ट्रेन भनेको यो प्रशिक्षित गर्नु हो, प्रशिक्षित गर्नु। एडुकेटमको अर्थ टु ट्रेन भनेको प्रशिक्षित गर्नु, हैन, तिनीहरूलाई तालिम दिनु हो। अनि एक्ट अफ टिचिङ भनेको यो शिक्षण गर्ने कला हो, यो चाहिँ शिक्षण गर्ने कार्य हो, शिक्षण कार्य हो। अब यसरी गर्दाखेरि एडुकेटम भनेको चाहिँ हामीले पढाएर प्रशिक्षित गरेर है उसलाई सिकाउनु पर्छ भन्ने। अब यो टु लिड आउट भनेको बाहिर निकाल्नु, टु ड्र आउट भनेको नि बाहिर निकाल्नु भित्रबाट, टु ब्रिङ फ्रम भनेको भित्रबाट बाहिर ल्याउने, मान्छेमा रहेका भित्री क्षमतालाई बाहिर उजागर गर्नु। यसको अर्थ के हो भने मान्छेको भित्री क्षमतालाई बाहिर ल्याउनु, बाहिर ल्याउनु, हैन, मान्छेको भित्री क्षमतालाई बाहिर ल्याउनु, मान्छेको भित्र रहेको क्षमतालाई बाहिर ल्याउनु भन्छ यसले चाहिँ, एडुसेयरले चाहिँ। यो एडुसेयरको अर्थ के हो भने तपाईँ भित्र रहेको क्षमता बाहिर ल्याउनु, उजागर गर्नु हो। अब यसले चाहिँ के भन्छ भने टु ब्रिङ अप भनेको बढाउनु, हैन, टु नौरिस भनेको पनि बढाउनु हो। यसले चाहिँ के भन्छ भने तपाईँसँग भएको क्षमतालाई बढाउनु भन्ने हो।
यसले चाहिँ क्षमता बढाउने कुरा गर्छ। क्षमता बढाउने, तपाईसँग जे जस्ता क्षमताहरू छन् त्यो क्षमतालाई तपाईँले बढाउनु पर्यो क्या, त्यसलाई चाहिँ उठाउनु पर्यो त्यो क्षमतालाई। To bring up, to rise, to nourish, तपाईसँग भएका क्षमताहरूलाई बाहिर ल्याउने होइन, क्षमता बढाउने। यसले चाहिँ क्षमतालाई बाहिर ल्याउनु, तपाईँको बाहिर क्षमता उजागर गर्ने है, र यसले चाहिँ बढाउने, तपाईसँग भएको क्षमतालाई अझ बढी मजबुत बनाउनु भन्ने हो। अब यसले चाहिँ के हो त भन्दाखेरि यो टु लिड फोर्थ होइन, यो to lead forth to extract भनेको चाहिँ अगाडि बढाउने हो। यो चाहिँ अगाडि बढाउनु, अगाडि बढाउनु भन्ने हुन्छ यसको, बढाउनु र स्टेप अगाडि जानु भन्ने। अब टु एडुकेट भनेको त शिक्षित गर्नु भयो, अनि the act of breeding भनेको प्रजननको कुरा हो। जसरी तपाईँले बच्चा हुर्काउनलाई होइन, जसरी पेटमा भएको गर्भबाट आमाले बच्चा जन्माउनलाई जुन एउटा प्रसुतिको कार्य हुन्छ, बच्चा जन्माउनु, हुर्काउनु, बढाउने त्यो कार्य हुन्छ, हो त्यस्तै शिक्षा पनि त्यस्तै हो। शिक्षा पनि बच्चा जन्माए हुर्काए जस्तै कार्य हो भनेको। The act of breeding भनेको के हो? The act of breeding भनेको बच्चा जन्माए जस्तै, हुर्काए जस्तै होइन, त्यो कार्य हो शिक्षाको पनि। The act of breeding भनेको त्यो बच्चा तसरी जसरी तपाईँले जन्माउने हुर्काउने कार्य गर्नुहुन्छ बच्चालाई, सेम कार्य चाहिँ यसमा पनि तपाईँको हुन्छ भनेको। भयो। ल, the act of breeding भनेको चाहिँ बच्चा जन्माए जस्तै हो, बच्चा हुर्काए जस्तै हो, शिक्षा भनेको स्टेप बाई स्टेप हुन्छ भन्ने हो। यसरी सारिसक्नु भयो। अब यी सबै अर्थको साझा के हो त? यसरी यी प्रत्येक शब्दको फरक फरक अर्थ भए तापनि यिनीहरूको कमन अर्थ छ। यिनीहरूको कमन अर्थ चाहिँ के हो भने व्यक्तिमा भएका अन्तर्निहित प्रतिभाहरूलाई बाहिर प्रस्फुटन गर्नु शिक्षा हो भनेको। पहिले यति सारिसक्नु त। ल, अब यी सबै अर्थको समग्र मिनिङ चाहिँ के हो भने व्यक्तिमा रहेका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नु है। यिनीहरूको समग्र अर्थ चाहिँ के हो भने समग्र अर्थ व्यक्तिमा भएका अन्तर्निहित क्षमता, अन्तर्निहित क्षमता प्रस्फुटन गर्नु, प्रस्फुटन गर्नु। यो समग्र अर्थमा भन्दाखेरि व्यक्तिमा भएका अन्तर्निहित क्षमता प्रस्फुटन गर्नु नै शिक्षा। र एउटा तपाईँको ग्रिक वर्ड छ, ग्रिक वर्ड डिडास्को, डिडास्कोबाट पनि शिक्षा बनेको, एजुकेसन बनेको भनिन्छ। यो चाहिँ ग्रिक वर्ड हो, ग्रिक वर्ड हो। र डिडास्को भनेको चाहिँ टिच हो, यो चाहिँ पढाउने हो। डिडास्कोलाई हामीले त्यसरी हेर्छौँ है, यो ग्रिक वर्ड हो। यसरी हामीले यसको अर्थलाई यसरी हेर्छौँ। भयो। ल, अब त्यसपछि हामी शिक्षाको अब सङ्कुचित अर्थ, शाब्दिक अर्थ भयो है। शिक्षाको शाब्दिक अर्थ भयो। अब हामी सङ्कुचित अर्थतिर जाउँ।
शिक्षाको सङ्कुचित अर्थ। अब शिक्षाको सङ्कुचित अर्थ भनेको शिक्षालाई कुनै पनि एउटा मात्रै आधारबाट अर्थ्याउनु शिक्षाको सङ्कुचित अर्थ है। शिक्षालाई कुनै एउटा आधारबाट मात्र प्रस्ट्याउनु शिक्षाको सङ्कुचित अर्थ। शिक्षालाई कुनै एउटा आधारबाट मात्रै प्रस्ट्याउनु चाहिँ शिक्षाको सङ्कुचित अर्थ हो। शिक्षालाई हामीले कुनै एउटा आधारबाट मात्रै प्रस्ट्यायौँ भने त्यो शिक्षाको के हो त? सङ्कुचित अर्थ। एउटा मात्रै आधारबाट, एउटा मात्रै पक्षबाट, एउटा मात्रै एङ्गलबाट, एउटा मात्रै दृष्टिकोणबाट शिक्षालाई अर्थ्याउनु चाहिँ शिक्षाको सङ्कुचित अर्थ हो कि। एउटा मात्रै पक्ष, एउटा मात्रै आधार, एउटा मात्रै एङ्गल होइन, एउटा मात्रै एस्पेक्टबाट हेर्नु शिक्षाको सङ्कुचित अर्थ। अब तपाईँले शिक्षाको सङ्कुचित अर्थलाई सजिलो तरिकाले बुझ्दाखेरि औपचारिक शिक्षा भन्ने बुझ्नुहुने भइगयो। यसको भनेको औपचारिक शिक्षा, औपचारिक शिक्षा, औपचारिक शिक्षा भनेको चाहिँ तपाईँले विद्यालय विश्वविद्यालयबाट पढेको मात्रै शिक्षा, अरू होइन भन्नु भने त्यो सङ्कुचित। यसको औपचारिक शिक्षाको एउटै अर्थ के हो भने विद्यालय विश्वविद्यालय, विद्यालय विश्वविद्यालय, यसै बुझ्नु। औपचारिक शिक्षा भने चाहिँ विद्यालय वा विश्वविद्यालयबाट पढेको कुरा, विद्यालय विश्वविद्यालयबाट प्राप्त गरेको ज्ञान नै शिक्षा हो भन्नुहुन्छ भने त्यो शिक्षाको सङ्कुचित अर्थ हो। त्यसरी बुझ्नु पर्यो। शिक्षाको सङ्कुचित अर्थ भनेको के हो भने शिक्षालाई चाहिँ हामीले विद्यालय विश्वविद्यालयबाट मात्र हामी प्राप्त गरेको ज्ञान शिक्षा हो भन्छौँ भने त्यो शिक्षाको औपचारिक शिक्षा। औपचारिक शिक्षा भनेको चाहिँ कलेजबाट होइन, स्कुलबाट हामीले जे जति कुरा सिक्छौँ, जे जति कुरा जान्छौँ त्यसैलाई शिक्षा भनेको त्यो सङ्कुचित हो। यो न्यारो, यो पुस्तकीय ज्ञान हो। यो चाहिँ पुस्तकीय ज्ञान होइन, पुस्तकीय ज्ञानलाई शिक्षा मान्छ। यसले केलाई शिक्षा मान्छ भन्दा पुस्तकीय ज्ञान। तपाईँले किताब पढ्नु, त्यो किताबमा पढेको टेक्स्टमा जे कुरा छ त्यसैलाई नलेज भन्नुहुन्छ भने त्यो शिक्षाको सङ्कुचित अर्थ हो। अब टेक्स्ट पढेको कुरालाई मान्नुभयो भने है। अब अर्को चाहिँ यो प्रमाणपत्रमुखी, प्रमाणपत्रमुखी शिक्षा। अर्को यो औपचारिक योग्यता, औपचारिक योग्यता यो भनेको के हो? तपाईँले बिएड एमएड भन्नुभयो, बिएड एमएड होइन, यो भन्नुभयो। तपाईँले आफूले बिएड पढेको, एमएड पढेको, पिएचडी पढेको मेरो शिक्षा हो, अरू होइन भन्नुहुन्छ नि, त्यो सङ्कुचित हो। यो भनेको चाहिँ रोजगारमुखी हो। रोजगारमुखी शिक्षा, रोजगारमुखी शिक्षा। यो अप्रजातान्त्रिक शिक्षा, अप्रजातान्त्रिक शिक्षा। यो लादिएको शिक्षा, जबरजस्त पढ्नै पर्ने, लादिएको शिक्षा, प्रमाणपत्र मुख्य हो। अब यसमा मैले धेरै कुरा गरिनँ, किन गरिनँ भन्दाखेरि हामी पछि शिक्षाका प्रकारहरू पढ्छौँ नि, त्यो शिक्षाका प्रकारहरू पढ्दाखेरि औपचारिक, अनौपचारिक, अनियमित शिक्षा आउँछ। त्यतिखेर औपचारिक शिक्षामा जे जे कुराहरू पर्छ त्यो सबै के हो त? सङ्कुचित हो। त्यसरी बुझ्नु पर्छ। औपचारिक शिक्षामा जे जे कुराहरू पर्छ त्यो सबै के हो त? सङ्कुचित शिक्षा हो है। अब अघि अब शिक्षाको परिभाषाहरू, अप्रजातान्त्रिक भनेको चाहिँ विद्यार्थीको रुचि, चाहना, आवश्यकतालाई ख्याल नगरिकन, हैन, विद्यार्थीको रुचिलाई पनि ख्याल छैन, चाहनालाई पनि ख्याल छैन, आवश्यकतालाई पनि ख्याल छैन र विद्यार्थीलाई जबरजस्ती लाद दिएर तपाईँको रुचि चाहनालाई ख्याल नगरिकन तपाईँले यही पढ है भनेर तपाईँलाई पढ्नलाई फोकस गर्ने शिक्षा चाहिँ अप्रजातान्त्रिक शिक्षा हो है। बालबालिकाको तलको मध्ये कुन पक्षको विकासमा शिक्षाले सघाउँछ? शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक। त्यो त सबै हो त्यो, हैन। अब यस्तो क्वेसन त जहाँसम्म आउँदै आउँदैन, हैन। बालबालिकाको तलका मध्ये कुन पक्षलाई विकास शिक्षाले गराउँछ भन्दा शारीरिक पनि हो, हैन, मानसिक पनि हो, संवेगात्मक पनि हो, सामाजिक पनि हो, हैन। अब यसो मुख्य भनेको नि सबै मुख्यै भइगयो। त्यो शिक्षाले तपाईँको शारीरिक व्यायाम सिकाउँछ, व्यायाम सिकाएपछि शारीरिक विकास हो। तर्क गर्ने, चिन्तन गर्ने कुरा सिकाउँछ, त्यो भनेको मानसिक हो, हैन। अनि संवेगात्मक भनेको तपाईँको दया माया यस्तो कुरालाई कन्ट्रोल गर्न सिकाउँछ। सामाजिक भनेको समाजमा घुलमिल हुन सिकाउँछ, हैन। अब यो चाहिँ अब शिक्षालाई संज्ञानात्मक पक्षबाट बढी हेर्ने गर्छन्, हैन, यो सैद्धान्तिक कुराहरू हेर्नेले त्यो आधारबाट छान्नै पर्यो भने अब मानसिक कुरालाई फोकस गर्नु पर्यो, हैन, मानसिक कुरालाई फोकस गर्नु पर्यो छान्नै पर्दाखेरि हो। तर यो त्यस्तो खालको अप्सन चाहिँ which is the best भन्दा सबै नै बेस्ट छन्, हैन, सबै बेस्ट छन्। तर त्यो मान्छेले शिक्षा भनेको चाहिँ सैद्धान्तिक मात्रै हो, थ्योरिटिकल नलेज दिने मात्रै हो भन्ने सोच्दाखेरि चाहिँ मानसिक हो, हैन। अब लादिएको भनेको जबरजस्ती, जबरजस्ती पढ्नै पर्ने, जबरजस्ती पढ्नै पर्ने, जबरजस्ती तपाईँले पढ्नै पर्ने लादिएको, नपढी नहुने। अब शिक्षाको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा। मलाई पानी। शाब्दिक अर्थसँग सम्बन्धित। अब शाब्दिक अर्थसँग सम्बन्धित भनेको एउटा परिभाषामा आन्तरिक शक्तिहरूको स्वाभाविक, सुव्यवस्थित, प्रगतिशील विकास, है। आन्तरिक शक्तिको प्रगतिशील विकास पेस्टालोजी। आन्तरिक शक्तिको प्रगतिशील विकास, प्रगतिशील विकास, आन्तरिक शक्तिको प्रगतिशील विकास भनेको पेस्टालोजी हो। यो पेस्टालोजी हैन, आन्तरिक शक्तिको प्रगतिशील विकास भनेको पेस्टालोजी, आन्तरिक शक्तिको प्रगतिशील विकास पेस्टालोजी। अर्को आन्तरिक गुणलाई बाहिर ल्याउनु फ्रोबेल, आन्तरिक गुणको बाहिर प्रकाश, हैन, आन्तरिक गुणलाई बाहिर ल्याउनु, बाहिर ल्याउनु अथवा आन्तरिक गुणलाई प्रकाश पार्नु, त्यो फ्रोबेल, फ्रोबेल। आन्तरिक गुणलाई बाहिर ल्याउनु, आन्तरिक गुणलाई प्रकाश पार्नु, त्यो फ्रोबेल हो। अब आफ्ना सम्भावनाहरू पुरा गर्न सक्ने क्षमताको विकास, सम्भावनाहरू पुरा गर्न सक्ने क्षमताको विकास जोन डिवे, हैन। सम्भावनाहरू पुरा गर्न सक्ने क्षमताको विकास, क्षमताको विकास, हैन। सम्भावनाहरू पुरा गर्न सक्ने क्षमताको विकास त्यो जोन डिवे हो, जोन डिवे। सम्भावनाहरू पुरा गर्न सक्ने क्षमताको विकास चाहिँ जोन डिवे। अनि शरीर, मन र आत्मामा रहेका असल कुरालाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु, हैन। शरीर, मन र आत्माका कुरालाई बाहिर निकाल्नु, शरीर, मन र आत्माका कुरालाई बाहिर निकाल्नु, बाहिर निकाल्नु। शरीर, मन र आत्माका कुरालाई बाहिर निकाल्नु, यो महात्मा गान्धी, गान्धी, महात्मा गान्धी है, महात्मा गान्धी, महात्मा गान्धी। अब सङ्कुचित अर्थसँग सम्बन्धित परिभाषा है, सङ्कुचित अर्थका परिभाषा, सङ्कुचित अर्थका परिभाषाहरू। हैन, सङ्कुचित सङ्कुचित अर्थका परिभाषाहरू। अब सङ्कुचित अर्थका परिभाषाहरूमा अब मानव जातिको, ए आज हल्ला छ है, हल्ला छ। अब अर्कोमा आध्यात्मिकता प्राप्तिको क्रमिक समायोजन, आध्यात्मिकता प्राप्तिको क्रमिक समायोजन, आध्यात्मिकता प्राप्तिको क्रमिक समायोजन, आध्यात्मिकता प्राप्तिको क्रमिक समायोजन नै शिक्षा हो भन्ने यो बटलरको, यो बटलर हो। आध्यात्मिकता प्राप्तिको क्रमिक समायोजन भनेको बटलर हो, बटलर हो। अर्को किताबीय ज्ञानलाई जोड दिने टी रेमन्ड, टी रेमन्डले किताबीय ज्ञानलाई जोड दिएको, किताबीय ज्ञान, यो किताबीय ज्ञान भनेको टी रेमन्ड, टी रेमन्ड, टी रेमन्डले किताबीय ज्ञानलाई जोड दियो टी रेमन्ड। तपाईँले किताब जे पढ्नुहुन्छ त्यहाँबाट प्राप्त गर्ने ज्ञान, किताबीय, किताबीय मात्रै हो, अघिकै सिक्यो, किताब अनि बिय होइन, किताबीय, किताबीय ज्ञान हैन, त्यो चाहिँ टी रेमन्ड हो, बुकिस नलेज भनेको। अब त्यसपछि स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, एरिस्टोटल। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ मस्तिष्क, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, त्यो भनेको एरिस्टोटल, एरिस्टोटल हो। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क एरिस्टोटल, एरिस्टोटल हो। अर्को शिक्षा आदतहरूको निर्माण रुसो, शिक्षा आदतहरूको निर्माण रुसो, शिक्षा आदतहरूको निर्माण, आदतहरूको निर्माण यो रुसो, शिक्षा आदतहरूको निर्माण रुसो।
हैन? अनि त्यसरी हेर्नु पर्यो। र शिक्षा भनेको चाहिँ अध्यापन अथवा निर्देशन। शिक्षा भनेको अध्यापन र निर्देशन हो भन्ने मेकेन्जी। शिक्षा भनेको अध्यापन र निर्देशन। शिक्षा भनेको अध्यापन र निर्देशन। अनि त्यो भनेको के हो त? मेकेन्जी हो, मेकेन्जी। यसरी तपाईँले है भयो। शिक्षा भनेको अध्यापन र निर्देशन हो, यो मेकेन्जी। अब हामीले शिक्षाको सङ्कुचित अर्थ पनि सक्यौँ। अब शिक्षाको व्यापक अर्थ हेर्ने। शिक्षाको व्यापक अर्थ। शिक्षाको व्यापक अर्थ। अब शिक्षाको व्यापक अर्थ भनेको हामीले जन्मेदेखि मृत्यु नहुन्जेलसम्म जे जति कुराहरू देखेर, सुनेर, भोगेर प्राप्त गरेको हुन्छ त्यो सबै शिक्षाको व्यापक अर्थ। तपाईँले जीवनभर प्राप्त गरेको अनुभव है। शिक्षाको व्यापक अर्थ भनेको व्यक्तिले जीवनभर प्राप्त गरेको अनुभव है। व्यक्तिले जीवनभर जे जति अनुभव प्राप्त गर्छ, व्यक्तिले आफ्नो जीवनभर प्राप्त गरेको अनुभव नै व्यापक अर्थ। यो भनेको देखेर, सुनेर, भोगेर सबै। यसमा चाहिँ शिक्षाको व्यापक अर्थमा औपचारिक, अनौपचारिक र अनियमित यो तिनटै शिक्षा पर्छ। औपचारिक पनि पर्छ, अनियमित पनि पर्छ है। औपचारिक, अनौपचारिक, अनियमित तिनटै शिक्षाको संयुक्त चाहिँ शिक्षाको व्यापक अर्थ। त अनियमित चाहिँ सबभन्दा बेस्ट हो। यसमा सबभन्दा बेस्ट चाहिँ अनियमित हो। शिक्षाको व्यापक अर्थसँग सबभन्दा बढी चाहिँ अनियमित हो। तर हुन चाहिँ व्यापक भनेपछि औपचारिक अनौपचारिक पनि पर्छ, तर सबैभन्दा बढी कुनसँग जोडिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा बढी जोडिने चाहिँ अनियमित हो। त्यसरी बुझ्नु पर्यो। यो चाहिँ उसले जन्मेदेखि मृत्युसम्म प्राप्त गरेको अनुभव हो। देखेर, सुनेर, भोगेर होइन, विद्यालय आफ्नो जीवनका हरेक पलहरूबाट प्राप्त गरेको, त्यसलाई चाहिँ हामीले शिक्षाको व्यापक अर्थ भन्छौँ। तपाईँले जे जति जीवनमा सिक्नुभयो सबै शिक्षा। अब त्यसमा के लेख्नु, जे जति सिक्नुभयो, केही कुरा देखेर हुन्छ, सुनेर हुन्छ, भोगेर हुन्छ, पढेर हुन्छ होइन, केही कुरा गरेर हुन्छ। तपाईँले पढेर, गरेर, भोगेर, देखेर, सुनेर होइन, कसैलाई केही कुरा भनेर जे जे कुराहरू सिक्नुहुन्छ सबै शिक्षाको के हो त? व्यापक अर्थ हो। जे जे कुरा हुन्छ सबै शिक्षाको व्यापक अर्थ। तपाईँले केही कुरा देख्नुभयो, सुन्नुभयो, भोग्नुभयो, पढ्नुभयो, केही कति विचार गर्नुभयो होइन, जे जति कुराहरू हुन्छ त्यो सबै शिक्षाको के हो त? व्यापक अर्थसँग सम्बन्धित हुन्छ। तपाईँको पूर्ण जीवनको तयारी नै शिक्षा हो भन्ने हो। तपाईँको पूर्ण जीवनको तयारीलाई नै शिक्षाको रूपमा लिनु पर्यो। तपाईँको पूर्ण जीवनको तयारी शिक्षा, जीवन नै शिक्षा हो भन्ने हो कि यसले जीवन नै शिक्षा हो होइन। जीवन चाहिँ कोक्रोबाट सुरु भएर चितामा गएर अन्त्य हुन्छ होइन। जीवन हरेक पल पल व्यक्तिका अनुभवहरूबाट सिक्छ। सम्पूर्णताको पहिचान नै शिक्षा हो भन्ने हो। सिकाइ कहिल्यै पनि पुरानो हुँदैन भन्ने हो। कहिल्यै पनि बुढो हुँदैन, पुरानो हुँदैन। मैले सिकिसकेँ, अब मेरो पढ्ने ठाउँ छैन भन्ने हुँदैन। तपाईँले जीवनभरि नै पढिराख्नु पर्छ। त्यो शिक्षाको व्यापक अर्थ हो। बुझ्यो कुरा? अब हाम्रो गौतमजीले तलका मध्ये अघिकै क्वेसन दोहोऱ्याउनु, उहाँले टाउको मात्रै फरक गर्नुहुन्छ। तलका मध्ये सङ्कुचित अर्थसँग सम्बन्धित अर्थ कुन हो भन्नु।
होइन, दिमागमा जे आयो त्यही लेख्नुहुन्छ कि अब यस्तो अथवा अघि पनि त्यही सोध्नु भएको थियो होइन, केमा हो? अब शारीरिक विकास, मानसिक विकास, संवेगात्मक, सामाजिक भन्ने यस्तो खालको क्वेसनै हुँदै हुँदैन क्या। अब तलका मात्रै सङ्कुचित अर्थ, सङ्कुचित भनेको कुनै एउटा पक्षसँग मात्रै जोडिएको हो नि त। शारीरिक पनि एउटा पक्ष हो, मानसिक एउटा पक्ष हो, संवेगात्मक एउटा पक्ष हो, होइन? त्यही त त्यो किताबमा गलत दियो त। अब कुन होइन भनेको बरु सामाजिक होइन भन्न सकिन्छ। तलका मध्ये सङ्कुचित अर्थसँग नमिल्ने कुन हो भन्नु भनेको त सामाजिक, सामाजिक चाहिँ नमिल्ने। किन सामाजिकमा चाहिँ धेरै पक्षहरू कम हुन्छ। जस्तो शारीरिक भनेको नि एउटा पक्ष हो, होइन? मानसिक भनेको नि एउटा पक्ष हो, संवेगात्मक भनेको पनि झन् तपाईँको रिस, डर, ईर्ष्या त्यो झन् सानो भयो। शारीरिकमा त बरु मानसिक संरचनाहरू पनि आउँछ, होइन? त्यसरी हो। अब मानसिक होइन, त्यहाँ कसैसँग मानसिक मात्रै होइन, शारीरिक पनि त सङ्कुचित हो नि त। जब एउटा पक्षलाई मात्रै हामीले एङ्गल गर्छौँ भने त्यो बरु त्यहाँ सामाजिक चाहिँ सङ्कुचितभित्र पर्दैन, होइन? अरू सबै सङ्कुचितभित्र पर्ने देखिन्छ। अब परम्परागत रूपमा चाहिँ हामीले शिक्षा भनेको चाहिँ ज्ञानलाई मात्रै त्यहाँ परम्परागत भनिदिएको भए चाहिँ मानसिक हुन्छ। परम्परागत अर्थसँग शिक्षा कुन सम्बन्धित छ भने मानसिक, परम्परागत रूपमा चाहिँ मानसिक हो है, कुरा बुझ्नु है त। परम्परागत रूपमा चाहिँ के हो त? मानसिक। परम्परागत रूपमा चाहिँ मानसिक हो, किनभने हामीले परम्परागत रूपमा चाहिँ शिक्षा भनेको व्यक्तिको मस्तिष्क वा व्यक्तिको ज्ञानको विकासलाई मात्रै फोकस गर्छौँ नि त। त्यस कारणले परम्परागत भनेको हुन्थ्यो होइन। अब सङ्कुचित भनेको त एउटा मात्रै पक्ष भयो भने सङ्कुचित, त्यसरी बुझ्नु पर्यो। अब अरू केही छ भने सोध्नु, फेरि मैले सोद्धा चाहिँ नराम्ररी भनेको होइन है, अघि पनि तपाईँले सेम त्यही क्वेसन थियो, अप्सन त्यही थियो, अनि टाउको मात्रै तपाईँको दिमागमा अहिले सोचेर आएर बनाउनु भएछ कि भनेर मात्रै भनेको हो। अरू केही छ? के? ल, अब हामी शिक्षाको व्यापक अर्थको अब हामी अब शिक्षाको विश्लेषणात्मक अर्थतिर जान्छौँ हैन। परिभाषा पहिले व्यापक अर्थसँगको परिभाषा, शिक्षा जीवन हो भन्ने जोन डिवी हैन। परिभाषा के हो? शिक्षा जीवन हो, जोन डिवी। शिक्षा जीवन हो भन्ने जोन डिवी। अर्को चाहिँ के हो? शिक्षकले लिने कस्तो? शिक्षकले लिने अभिमुखीकरण तालिम भनेको सेवा प्रवेश तालिम हो त्यो त तालिम। अर्को सम्पूर्णताको विकास भनेको कमेनियन्स हो। कमेनियन्सले सम्पूर्णताको विकासलाई शिक्षा भने यो कमेनियन्स सम्पूर्णताको विकास। सम्पूर्णताको पहिचान भनेको विवेकानन्द हो हैन। सम्पूर्णताको पहिचान भनेको विवेकानन्द, विवेकानन्द हो। सम्पूर्णताको पहिचान भनेको विवेकानन्द हो। र लर्निङ is never old भन्ने बेचलर हैन। Learning is never old, learning is never old Batchelor, learning is never old भनेर बेचलरले भनेको, लर्निङ is never old. अब यसरी हामीले हेर्न सक्छौँ। र अब हामी शिक्षाको विश्लेषणात्मक यस्तो यहाँ सुन्नु, अब तपाईँहरूले लाइसेन्स भनेर सोधिराख्नु भएको छ। अब हामी अहिले शिक्षक सेवा आयोगकै प्राविको फर्स्ट पेपरको युनिट 1बाट हामीले पढिराखेका छौँ। अहिलेसम्म हामीले लाइसेन्समा पढ्नु चाहिँ पर्छ यो। अब युनिटको तल माथि दायाँ बायाँ कता पर्छ कुन टपिक्स भन्ने मात्रै हो। तर अब जुन तपाईँले सिलेबस मिलेन भन्ने चाहिँ त्यो क्रमिक रूपमा चाहिँ छैन हैन, क्रमिक रूपमा चाहिँ छैन, तर पढ्नुपर्ने कुरा हो, तलमाथि छ। अब तपाईँहरूको छुट्टै छुट्टै चाहिँ अब सरले कहिलेदेखि क्लास गर्ने भन्नुहुन्छ, अनि छुट्टै क्लास गर्दा मात्रै सिरियल्ली चाहिँ मिल्छ। त्यही भएर अहिले तपाईँले एउटा के भन्ने त्यो बुस्टअप जस्तो पढिराखेको भनेर बुझ्नु पर्यो। त्यो सरले हैन जुन दिनदेखि गर्ने भन्नुहुन्छ त्योदेखि, त्यसैले अफिसमा नै भन्नु पर्यो त्यसमा है। ल अब हामीले यो अब हामी शिक्षाको विश्लेषणात्मक अर्थको कुरा गर्छौँ। अब विश्लेषणात्मक अर्थ भनेको के हो? अब शिक्षाको विश्लेषणात्मक अर्थ भनेको चाहिँ हामीले कुनै पनि विषयवस्तुहरू हैन विभिन्न विद्वानहरूले दिएका परिभाषाहरूलाई विभिन्न दृष्टिकोणबाट अर्थ्याउँछौँ भने त्यो विश्लेषणात्मक अर्थ हो है। विश्लेषणात्मक अर्थ भनेको चाहिँ शिक्षाको अर्थलाई विभिन्न दृष्टिकोणबाट अर्थ्याउनु, विभिन्न दृष्टिकोणबाट अर्थ्याउनु नै विश्लेषणात्मक अर्थ हो। विश्लेषणात्मक अर्थ है। शिक्षाको अर्थलाई हामीले विभिन्न दृष्टिकोणबाट अर्थ्यायौँ भने त्यो विश्लेषणात्मक अर्थ हो हैन। अथवा विभिन्न विद्वानका परिभाषाहरूलाई तपाईँले विभिन्न दृष्टिकोणबाट प्रश्न पार्नु भने त्यो पनि के हो त? विश्लेषणात्मक अर्थ हो भनेर त्यसरी बुझ्नु पर्यो। अब विश्लेषणात्मक अर्थमा कस्ता कस्ता विषयवस्तुहरू पर्छन् हैन? विश्लेषणात्मक अर्थमा कस्ता विषयवस्तुहरू पर्छन् भन्दाखेरि जस्तो तपाईँ शिक्षा जस्तो त्यो चाहिँ तपाईँले सेन्टेन्स स्ट्रक्चरबाट बुझ्नुपर्छ। जस्तो शिक्षा चाहिँ विद्यालयबाट प्राप्त गरिन्छ भन्नु त्यो सङ्कुचित, शिक्षा विद्यालयबाट प्राप्त गरिन्छ सङ्कुचित। त शिक्षा चाहिँ विद्यालयबाट मात्र प्राप्त गरिने होइन भन्नु भने त्यो चाहिँ फेरि विश्लेषणात्मक अर्थ हो है। शिक्षा चाहिँ अब विश्लेषणात्मक अर्थ भनेको त्यो, त्यसरी बुझ्नु पर्यो। शिक्षाको विश्लेषणात्मक अर्थ भनेको शिक्षा चाहिँ विद्यालयबाट मात्रै प्राप्त गरिन्छ सङ्कुचित, विद्यालयबाट मात्र प्राप्त गरिने होइन विश्लेषण। व्यक्तिको सर्वाङ्गीण विकास भनेको के हो? व्यापक अर्थ। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गर्छ, त्यो व्यापक अर्थ हो। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गर्ने प्रक्रिया हो भन्यो भने विश्लेषण, त्यसरी बुझ्नु पर्यो है। ल ल आजलाई यति गरौँ होइन, र भोलि कन्टिन्यू गरौँ। अब विश्लेषणको अरू कुरा आज सकिँदैन होइन, भोलि नै सक्नुहुन्छ, कहाँ अलिकति पछि बुझिँदैन है। हवस् ल भाइ।